अहिलेको भ्यू एकदमै क्लियर छ, क्लियर। तपाईँ देख्नुहोस्, बातु केभमा छु यति बेलामा। माथितिर पहाड छ, यहाँ तल मन्दिर छ। यो चाहिँ हिन्दूहरूको टेम्पल हो, हिन्दू टेम्पल भनेर यसलाई चिनिन्छ। यहाँनिर ठुलो हनुमानको एउटा मूर्ति रहेछ। यहाँनिर हनुमानको मूर्ति तपाईँहरू देख्न सक्नुहुन्छ। ठाउँ राम्रै छ, भ्यू पनि राम्रै देखियो। टक्क यसरी सजाएर राखेको हरेक चिजहरू अब सुरक्षित सेफ तरिकाले यहाँ विभिन्न किसिमको मूर्तिहरू बनाउने होइन, मान्छेहरूलाई आकर्षित बनाउने विभिन्न किसिमको यो चाहिँ सजी सजावट भरी भरावट छ। सुन्दर छ ठाउँ। यो हनुमानको एउटा ठुलो मूर्ति रहेछ यहाँ, एकदमै ठुलो हनुमानजीको मूर्ति यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र हनुमानजीको मूर्ति तपाईँहरूलाई देखाइहालेँ मैले यहाँ। एकदमै राम्रो छ, सुन्दर छ ठाउँ। टक्क आज मन्डे भएर पनि होला खासै मान्छेहरूको त्यति भिडभाड छैन, घुम्नलाई आनन्द छ। भिडभाड भयो भने खासै राम्रोसँग घुम्न हेर्न अलि असहज हुन्छ, सजिलो हुँदैन। त्यसकारण यहाँ चाहिँ घुम्नलाई चाहिँ अरू दिन आउँदा एकदमै राम्रो बेटर हुँदो रहेछ। हामी पनि आज मन्डेको छुट्टी मिलाएर आएको, टक्क लाएर यसो घुमघाम। यहाँ पनि अर्को टिकट कुपन सिस्टम रहेछ, बातु केभ टिकट सिस्टम। टिकट साथीहरूले लिइसक्नुहुन्छ। Can record video? Okay, thank you. हामी चाहिँ भिडियो चाहिँ टक्क बनाएर एउटा चिनोको लागि राख्दैछौँ। अब त्यति खासै बोल्न त आउँदैन, तै पनि यसो हल्का आफूलाई आए जतिको
आउँछ जस्तो लाग्यो।
बोलेर, अब त्यति जानकारी चाहिँ छैन यहाँको। ए यहाँ चाहिँ एउटा मङ्की आइसकेको छ, मोबाइल चाहिँ थुतेर लगिदिएला जस्तो लाग्यो मलाई। हेलो केटा, के छ? ए यहाँ मङ्कीहरू, अहिले यहाँ मङ्कीहरू आयो कताबाट, हेर्नुहोस्, यी चढ्दैछ माथि। ए टक्क यहाँ मूर्तिहरू चाहिँ यहाँ सजाएर राखिएको रहेछ। जङ्गलहरू टक्क नजिकै यस्तो पहाड जङ्गल अनि मूर्तिहरू, यहाँभित्र अन्डरग्राउन्ड गुफाहरू, यहाँ चाहिँ बाइपङ्खी घोडाहरू दौडिरहेको यस्तो खालको बनावट छ। मूर्तिहरू सजाएर राखिएको छ यस्तो खालको, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क सुन्दर छ। म तपाईँहरूलाई यहाँभित्र म पनि फर्स्ट पटक हो, त्यसैले एउटा भिडियो रेकर्ड गर्दैछु। के छ कस्तो छ तपाईँहरूलाई देखाउने छु म। यो पनि अन्डरग्राउन्डभित्र छ गुफा, के कस्तो छ तपाईँहरूलाई म एकछिनमा देखाउँछु। तपाईँहरू हेर्दै गर्नुहोला, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यहाँ आज मान्छे त्यति भिडभाड छैन। नसुच सुच नलगेर जान मिल्दो रहेछ। ए त्यहाँनिर मात्रै रहेछ, धेरै माथि छैन है।
जाने हो नसुज, पहिला अलिक घुमौँला है, पहिला नसुज लगाएर।
माथि अलि माथि पनि रहेछ, माथितिर रहेछ गुफा। यस्तो खालको बनावट
आज मलेसियाको
मलेसियाको बातु केभ। विभिन्न किसिमका मूर्तिहरू यहाँ चाहिँ अरूभन्दा नि हिन्दूहरूको टेम्पल भावनाले विभिन्न किसिमका भगवानका मूर्तिहरू, तल तल यस्तो खालको गुफाहरू छ, बाटो। यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यति ठुलो मूर्ति टक्क यहाँ कसको मूर्ति हो थाहा भएन, तर यहाँबाट यस्तो खालको सजाएर। हजुर नो क्यामेरा हो? होइन, अघि मैले गेटमा सोधेको क्यान भन्थ्यो। होइन, सिसी क्यामेरा त उनीहरूको सुरक्षाको लागि राख्छ होइन।
नयुज भयो भने युजै भयो भने युज हुने जस्तो अवस्था छैन कि।
लाइटिङको सिस्टम रहेछ यहाँनिर, टक्क हेर्नुहोस् भित्र।
हेर्नु छ नि त सर, भिडियो मात्रै खिच्नु मिल्छ, डाइरेक्ट लाइनै छैन के।
यो गुफा अन्डरग्राउन्ड मुनि यो गुफा छ। हामीले गुफाको
त्यत्तिकै मनोरञ्जन रहेछ, मनोरञ्जन अझै छ कि
मनोरञ्जन गुफा यति हो। यस्तो खालको रहेछ यहाँभित्र चाहिँ अँध्यारो गुफा, टक्क विभिन्न लाइटिङ अलिकता खतरा टाइपको रहेछ।
यति मात्रै रहेछ है। यहाँदेखि भित्र माथि के छ हामीलाई थाहा भएन। अब हामी सिसी क्यामेराको निगरानीमा छ।
R+A पनि दिइरहेछ नि त हौ, गाउँघरका मान्छे नै आएछ नि त।
गाउँघरका मान्छे आएर यहाँ नेपालीबाट लेख्न भ्याएछन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भित्तामा R+A R+A पनि लेख्न भ्याएछन्। यस्तै हो नि, नेपालको झन्डा पनि ठोक्दैछन् एउटा। ल यो चाहिँ गरेछन् एउटा, नेपालको झन्डा चाहिँ यहाँ बनाएर गएछन्, नेपाल लेखेछन्। यो गर्छन् नेपालीले, चान्स पायो भने गरिहाल्छन् नेपालीहरू। भित्तामा लेखेछन्। भोलि के जे माग्यो त्यही ठिक छ र? ए हो र यसमा त्यो मैले यहाँ के लेखाउँ त यार? त्यो त लभ सब परेका केटाकेटीहरूले नाम लेख्छन् होला। हामी त अब त्यो बिहे भएर बच्चा बच्ची भइसक्यो, हामीलाई चाहिँ अब सुख शान्ति चाहियो। सुख शान्ति र हामीलाई धन प्राप्ति हुनु पऱ्यो होइन, सोच्यो भन्दा एकदम धनी हुनु पऱ्यो। ल त्यही हो, हामीले लेख्नै परेन, हामीले मागिसक्यो वर। यहाँनिर टक्क लाएर यस्तो खालको गुफा यति राम्रो छ कि सुन्दर क्या, पुरै छोडिदिनु यस्तो टाइपको छ। तपाईँहरूलाई देखाउँछु म। यस्तो खालको यस्तो मेहनत गरेर बनाएको छ कि पर्यटकहरूलाई एकदमै मोहमोहित बनाउने खालको टाइपको टक्क सुन्दर। मान्छेको त्यति भिडभाड त छैन, तैपनि मान्छेहरू थुप्रै आउँछ यहाँ। आज हामी छुट्टीको दिन भएर पनि हो, मान्छेहरू कमै छ, तर रमाइलो चाहिँ रमाइलो भयो हेर्नलाई। एकदम भिडभाड भयो भने समस्या हुन्छ हेर्नलाई, त्यसैले हामी चाहिँ हेर्न पाइरहेका छौँ आनन्दसँग। यस्तो किसिमको गुफाहरू छ यहाँ माथि हेर्न सक्नुहुन्छ। तोडफोड गर्ला कसैले, फटाहरू मान्छेहरूले बिगार्ला भनेर सिसिटिभीहरू लगाइएको छ, सिसी क्यामेराहरू यहाँ माथि जडान गरिएको छ ठाउँ ठाउँमा निगरानीको लागि। सुन्दर छ ठाउँ, एकदमै सुन्दर सफा। गुफा मुनिको यो हरेक सजावट, सजी सजावट यस्तो छ। माथि त्यहाँसम्म चढेर जान मिल्दो रहेछ। यहाँबाट माथि चढ्नु पर्ने छ, सिँढी भऱ्याङ रहेछ यस्तो टाइपको। हामी त्यहाँ माथि पनि पुग्नेछौँ। टक्क लाएर राम्रो छ। ल एकदमै राम्रो छ, सुन्दर ठाउँ, भगवानै भगवान्का मूर्ति मूर्ति भएको ठाउँ, त्यसै पुण्य हुने ठाउँ, घुमेर आनन्द आउने ठाउँ। हामी चाहिँ यता घुम्दैछौँ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनु होला, यतातिर घुम्नु होला। यो गुफा हो, यहाँ माथि एकदमै माथितिर एकदमै यस्तो टाइपको छ। हामी चाहिँ यहाँभित्र मुनि घुमिरहेका छौँ। यहाँ माथि एकदमै यो भर्याङबाट चढेर जानुपर्ने रहेछ। हामी पनि जानलाई ट्राई गरिरहेका छौँ। ऊ माथि त्यहाँ रहेछ यो अग्ला, यो जाने सिँढी यहाँबाट भर्याङ सिस्टम रहेछ। हामी पनि जाने प्रयास गर्दैछौँ। अनि त्यहाँ माथि एउटा नौलो कुरो चाहिँ यहाँ के सुन्यो भनेपछि यो ठाउँमा आएर नाम लेखेर गयो भने जे जसको नाम लेखेर जसलाई चाह्यो त्यो चाहिँ प्राप्त गर्न सक्छ अरे भन्ने कुरा आयो। हामीले जानकारी त्यसरी पायौँ। अब ल कसैको माया प्रेम लभ छ भनेपछि यहाँ आएर नाम लेखेर जानु होला, तपाईँलाई यहाँको दर्शनले तपाईँलाई सायद फलिफाप गर्न सक्छ, फाइदा पुर्याउन सक्छ है। यो जानकारी भयो तपाईँहरूलाई, जो जसले मेरो भिडियो हेर्नुहुन्छ त्यहाँहरू सबैलाई त्यो चाहिँ मैले जानकारी गराएँ। यस्तो खालको
यहाँ स्टार्ट भयो सब लेख्न अब।
स्टार्ट यहाँ लेख्न थालेछ नि, यो रहेछ नभन्दै त्यो खालको रहेछ। यहाँ यो नामहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ के डट एस रे अनि के के हुने नि सबैले लेखेका छन्। बाहिर देश विदेशीहरूले नै नाम लेखेका छन् यहाँ, स्वदेशीहरूले भन्दा पनि विदेशीहरूले लेखेका रहेछन्। यतातिर पनि गुफा रहेछ, यतातिर यस्तो टाइपको छ अँध्यारो, लाइटहरू फिट गरिदिएको रहेछ। त्यहाँतिर जाने चाहिँ ठाउँ रहेनछ होइन। यतातिर चाहिँ हामी जाँदैछौँ। यहाँनिर यस्तो टाइपको छ सिँढी भर्याङ, यो भर्याङबाट टक्क उक्लिने, हामी उक्लिँदैछौँ। अलि उकालो उकालो टाइपको छ, यहाँ समात्नलाई अलिकता सहज होस् भनेर यहाँनिर रेलिङ लगाइएको छ समात्नलाई। टक्क यस्तो टाइपको छ। यहाँ चाहिँ तलको दृश्य, हामी सिँढी चढेर माथि जाँदैछौँ। थोरै मलाई उकालो भएर पनि होला, यहाँभित्र अक्सिजनको पनि अलिक कमी होला सायद जस्तो लाग्छ। त्यही भएर छन् चाहिँ केही छैन, तर एक्सर्साइज हाइकिङ गरे जस्तै एक्सर्साइज चाहिँ हुने भयो यहाँ चाहिँ। यस्तो टाइपको हामी एकदमै उकालो लागिरहेका छौँ। हेरौँ न त यहाँसम्म आएपछि जान मिल्ने ठाउँसम्म जाउँ न त भन्ने हाम्रो कन्सेप्ट भयो, त्यसैले उकालो चढियो सकियो।
अब यहाँभन्दा उता फोन पनि लिन नपाउने, जुत्ता चप्पल पनि लिन नपाउने त्यो खालको रहेछ। यहाँनिर विश्राम गर्ने ठाउँ रहेछ, यस्तो खालको रहेछ। यहाँनिर सिसी क्यामेरा जडान गरिएको छ निगरानीको लागि। यहाँनिर चाहिँ जे होस् गुफा नै हो, प्लस त्यस्तो चाहिँ खासै केही देखिएन। अब शिवजी, ओ शिवजीको त्यहाँनिर शिवजीको मूर्ति, त्यो झक्क बोलिरहेको चाहिँ शिवको मूर्ति है त। शिवजीको मूर्ति ध्यान बसेको टक्क लगाएर त्यस्तो टाइपको रहेछ। यस्तो खालको टक्क सुन्दर ठाउँ। ल गाइस, यो भिडियो यति नै अन्त्य गरेँ मैले, धेरै लामो पनि भयो, समथिङ 11 मिनटको पुग्न थालेछ। ल बाँकी अर्को भिडियोमा अपडेट गर्छु। ल बाई सबैजनालाई। ल त गाइस सबैलाई बाई, सबैले मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब के के हुन्छ सबै गरिदिनु होला। ल बाई।